हामीसँग हुनुहुन्छ स्वतन्त्र नेपाली एकता समाजको संयोजक हेम सागर विद्रोही हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
नमस्कार।
विद्रोही।
हजुर।
हजुरले यो टाइटल किन राख्नुभयो, यहीँबाट सुरु गरौँ।
विद्रोही मैले किन राखेको भनेदेखि अब सुरुदेखि जुन म पहिला चाहिँ स्पेसल नेपाली काङ्ग्रेसमा थिएँ, जो नेपाली काङ्ग्रेसभित्र जो दन्किरहेको एउटा आगो थियो, साथसाथमा नेपाली काङ्ग्रेसले गरिरहेको जुन किसिमको क्रियाकलाप थियो समाजमा र जुन राजनीतिको एउटा जो वातावरण एउटा देशको अहित विपरीत गएको अवस्था थियो र त्यसमा भइरहेको जुन व्यथिति थियो, त्यतिखेर मैले नेपाली काङ्ग्रेस त्याग गरेर अनि त्यो व्यथितिको विरुद्ध मैले आवाज बोल्दै गर्दाखेरि जब केही अब मान्यजनहरूले त तँलाई जहाँ पनि जान्छु खालि विद्रोहीको कुरा गर्छस्, विद्रोहीको कुरा, विद्रोही टाइपले कुरा गर्छस् भन्दा भन्दै मैले मेरो नामै त्यो विद्रोही रहन गयो।
ट्याग लाग्यो तपाईँ विद्रोही।
विद्रोहीको म त्यहाँबाट ट्याग लाग्यो र मैले पनि आफ्नो टाइटल, त्यो टाइटल चाहिँ त्यसैलाई क्रमिक रूपबाट मैले अगाडि बढाएको हो।
तपाईँको संस्थाको संयोजक हुनुहुँदो रहेछ होइन? यो संस्थाले के काम गर्छ?
यो संस्थाको काम भनेर भनेको यसको अन्तर्वस्तु भनेर भनेको वर्तमान भइरहेको देशमा जुन गतिविधि छ त्यो गतिविधिलाई विस्थापित गरेर एउटा विधिको शासन कायम गर्नका लागि स्थापित भएको स्वतन्त्र नेपाली एकता समाज हो।
स्वतन्त्र, स्वतन्त्र भनेपछि काहीँ कतै आबद्ध नभएको, अहिलेको अवस्थामा अहिलेको अवस्थामा तपाईँले स्वतन्त्र यो जुन शब्द छ, स्वतन्त्र भेट्नुहुन्छ कोही कतै कोही
नभएको, राष्ट्रप्रति समर्पित। हजुर, छन्? अहिले जेएनजी युवाहरू धेरै हुनुहुन्छ र हिजोका ती पार्टी भक्त मतलब आए ती सिद्धान्त भक्तहरू पनि आज देशलाई बुझ्दै गएको अवस्था छ र ती व्यक्तिहरू पनि तपाईँको स्वतन्त्र धेरै हुनुहुन्छ, त्यस्तो भेटिन्छन् छन्। हामीसँग यो स्वतन्त्र नेपाली एकता समाजमा करिब करिब 2 लाखभन्दा माथि साथीहरू जोडिसक्नु भएको छ।
फेसबुकमा,
फेसबुक, टिकटक, हामी कार्यक्रम जिल्ला जिल्लामा गएर कार्यक्रम पनि गरिराखेका छौँ। हाम्रो सङ्गठन, हाम्रो मूल नारा भनेर भनेको एउटा राष्ट्र हो, त्यस पछाडि गएर
तपाईँहरूको मूल नारा के हो तपाईँहरूको संस्था? राष्ट्र भन्नाले कस्तो राष्ट्र?
देश, हाम्रो देश हो, देशलाई बचाउने। होइन,
कसरी बचाउने, कोबाट बचाउने?
यो बाहिर भइरहेको जुन किसिमको जो एउटा विस्तारवाद, अतिवाद जुन किसिमको छ नि विदेशीहरूको, त्यसबाट बचाउने हाम्रो प्रमुख राष्ट्र मुद्दा हो, पहिलो एजेन्डा हाम्रो।
अहिलेको दलहरूले बचाएका छैनन् देशलाई?
बचाएको भए यो परिस्थिति किन सिर्जना भयो त? आज त 73 जना किन देहान्त हाम्रा भविष्यका कर्णधारले चाहिँ यो खुनको होली खेलियो त?
यो त व्यवस्था परिवर्तनको लागि हो नि सर।
कहाँ व्यवस्था परिवर्तन भयो? कसले भन्यो व्यवस्था परिवर्तन भयो? बाहिरबाट ऱ्यापिङ मात्रै भएको छ, असली माल त भित्र त्यही छ नि त, ऱ्याप मात्रै गरिएको हो। यसमा को आयो त? खै युवा प्रस्ताव कहाँबाट विश्वास छ?
तपाईँलाई विश्वास छैन?
सबै परिचालित हो, पश्चिमाको परिचालित सरकार हो यो। यसमा ग्रान्ड डिजाइनबाट तयार गरिएको हो।
के छ तथ्यहरू, के छ? तपाईँले पश्चिमाको परिचालित भन्नु, त्यसमा तथ्य के छ त? 1 2 3 तथ्य खुलाइदिनुहोस् न।
यसमा तथ्य के छ भनेर भन्दाखेरि नम्बर 1, हजुरलाई मैले साँच्चै भन्नु पर्दाखेरि आजबाट होइन, जहिलेदेखि 72देखि संविधान जारी भयो नि तबदेखि नै यो ग्रान्ड डिजाइन हुँदै आएको। तपाईँलाई म के भन्न चाहन्छु भने हाम्रो संविधानको संविधान भाग 8 भागको होइन, 8 भागको चाहिँ तपाईँको 98 धारामा हेर्नुहोस् नम्बर 1, 102 धारामा गएर हेर्नुहोस्, त्यस पछाडि गएर
तपाईँले भनिदिनुहोस् न स्पष्ट रूपमा, जनताले तपाईँको त्यो संविधान खुलाएर त्यो धारा धारा कसरी केलाएर बस्छ? तपाईँ पार्टीको संयोजक जस्तो गरिमामय पदमा बसेको मान्छेले तपाईँले पढ्नु भएको छ, जनताहरूले बुझाइदिनु यो धारामा यो लेखिएको छ भनेर।
हजुर हजुर
तपाईँले हेर्नुहोस् भन्नुहुन्छ, कहिले हेर्नुहुन्छ?
संविधान धारामा तपाईँको भाग 8 को तपाईँको जुन 94मा के लेखेको छ भन्दा संसदभित्र कोही व्यक्ति पसेर कुनै त्यस्तो देशको लागि कोही त्यहाँनिर विचार विमर्श भइरहँदा र जब त्यो कुरालाई प्रमाणित तरिकाले सबै हस्ताक्षर गर्दाखेरि तेस्रो व्यक्ति त्यहाँभित्र पसेर सिग्नेचर गर्यो भने पनि त्यो मान्य हुनेछ
त्यस्तो लेखिएको छ।
लेखिएको छ त्यो संविधानमा। किन लेखियो त? 102मा पनि त्यो लेखिएको छ। यो किन लेखियो त? किन हेलचेक्राइ? देशको एउटा हाम्रो सार्वभौम सत्ता सम्पन्न देश हुँदै गर्दाखेरि एउटा राष्ट्र, एउटा संविधान बनाउने विधहरूले त्यहाँभित्र त्यस्तो गलत चिज किन लेखियो त? प्रश्न त्यहाँ उठ्छ। त्यहाँबाट यता जति तपाईँ अगाडि बढ्दै जानुहुन्छ 192 भाग 14 को 192 धारामा फेरि त्यो अपराधीलाई कारवाही गर्नु पर्यो, न्यायालयमा पुर्याउनु पर्यो भनेदेखि मात्र 5000 रुपियाँको दण्ड गरेर त्यसलाई सजाय मुक्त गरिन्छ। कस्तो खालको संविधान हो? किनभने ग्रासरुटको नागरिकले आएर त त्यो संसदभित्र पसेर हस्ताक्षर गर्दैन। त्यस्तै कूटनीतिज्ञ या देशप्रति घात गर्ने व्यक्ति त्यहाँभित्र पसेर दस्तावेज गरेर गर्दा देशको अस्तित्व नै मेटाउने किसिमको जुन किसिमको एउटा रणनीति तयार गरेर चाहिँ त्यो संविधान कोरिएको छ। त्यस पछाडि आएर अहिले जुन प्रक्रियाबाट अगाडि चलो, तपाईँको 7 वर्षमा 35 वर्षको हाम्रो प्रजातान्त्रिक र गणतान्त्रिक व्यवस्था अभ्यास गर्दै गर्दाखेरि 7.7 जना प्रधानमन्त्रीका ठाउँमा आज 17 जना प्रधानमन्त्री हुँदा पनि नागरिकले उन्मुक्ति पाएनन्। त्यही दासको अवस्था झेल्नु परेको छ, व्यथिति झेल्नु परेको छ, न्यायालयमा न्याय छैन, स्कुलमा तपाईँको शिक्षा छैन, हस्पिटलमा स्वास्थ्य छैन, होइन, युवाहरू दिन प्रतिदिन पलायन भएका छन्। तपाईँको नवउदारवादी नीति 2052 सालदेखि यहाँ जब लादियो तबदेखि हाम्रा जति पनि उत्पादनशीलहरू सबै डिस्ट्रोइड भएका छन्।
जस्तै यी समस्याहरू धेरै छन् होइन, यी समस्याहरू भइराख्दाखेरि तपाईँहरू अहिलेसम्म तपाईँहरू चाहिँ कता हुनुहुन्थ्यो?
हजुर, हामीहरूले यो आवाज बोलेको, हामी बोलेका बोलै छौँ
कि तपाईँहरू पनि अहिले जेनजीको आन्दोलनले यो सत्ता कायापलट गर्यो, यसकै जुन खालको अहिले हाइप छ त्यसमा हामी पनि मिस्यौँ, अलिकति फाइदा हामी पनि लुटौँ भनेर तपाईँहरू आउनुभयो?
होइन? हजुर, होइन, हामी भित्री रूपले हामीले जेएनजीलाई समर्थन गरेका छौँ। मसँग धेरै जेएनजी साथीहरू हाम्रो स्वतन्त्र नेपाली एकता समाजमा पनि आबद्ध हुनुहुन्छ, जो 27 वर्षभन्दा मुनिका ती व्यक्तिहरूलाई हामीले सपोर्ट गरिराखेका छौँ, होइन? जस्तो रूपक खड्काहरू जो जो हुनुहुन्छ, जो सात गोली लागेका।
त्यही त तपाईँहरूमाथि पनि त औँला उठ्ने भयो नि। अहिले जेनजीहरूले 28 घन्टामा सत्ता परिवर्तन गर्न सकिने रहेछ भने तपाईँहरू यो स्वतन्त्र नेपाली एकता समाज भनेर त्यत्रो पार्टी गठन गरेर यत्तिको सालसम्म तपाईँ संविधान बुझेका मान्छे अहिलेसम्म तपाईँहरूले किन केही नगर्नु?
हजुर हजुर हजुर, होइन, हामीले हाम्रो तर्फबाट हामीले पटक पटक माइतीघर मण्डलामा हामीले त्यसको विरोध गरेका छौँ। न्यायालय होइन, पत्याएको होइन, हामी यसो पत्याएको भन्ने कुरो त हामीले हाम्रा नीति हाम्रा विधिहरू हामीले त उहाँहरूलाई बुझाउनु पर्यो नि त।
तर जनताले पत्याएनन् तपाईँहरूलाई। त्यही त पत्याएनन्।
स्थानीय रूपमा त हामीले बुझाउँछौँ नि त, बुझाएर पनि गइराखेका छौँ नि त। तर यो बिचमा अचानक आएको र विदेशीले चालिएको गोटीबाट चाहिँ जेएनजी सट्ट माथि उठेको हो।
भनेपछि जेएनजी आफैमा स्वतन्त्र थिएन।
थिएन। किन थिएन भनेर भन्नुहुन्छ भने जेएनजी साँच्चै सक्रिय थियो भनेदेखि तपाईँको ढुङ्गानाजीको एकजना विद्यार्थी हाम्रो भतिजोको मार्फतबाट आयो, अर्को पाण्डेजीको मार्फतबाट आयो। खोइ त उहाँहरूसँग यो यत्रो कार्यक्रम देशको लागि उहाँहरूले चलाउँदै गर्दा उहाँहरूसँग मेकानिजम खोइ, मेनिफेस्टो खोइ, सरकार बनाउने रणनीति खोइ।
होइन, उहाँहरूले त त्यो सोचेकै थिएन। उहाँहरूले यो परिवर्तन जुन भ्रष्टाचार निवारण, स्वदेशमा रोजगारी होइन, यो कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री वा राष्ट्रपति भन्ने उहाँहरूको माग थियो।
हजुर हजुर हजुर, प्रधानमन्त्री हजुर माग थियो,
यो सत्ता नै पलट गर्ने उहाँहरूको माग थिएन भने उहाँहरूको पनि छ।
थिएन हो। होइन, सत्ता त पलट भएकै छैन नि, त्यही छ, त्यही गणतान्त्रिक प्रक्रियामा छ, त्यही संविधानमा आधारित छ। संविधानभन्दा बाहिर बसेर तपाईँको मन्त्रीमण्डल गठन भएको छ। हाम्रो प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्कीज्यू, संविधानमा प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीमा बस्न पाइने अधिकार भनेर कानुनमै लेखिएको छ। उसको बावजुद पनि बाहिर बसेर एउटा तपाईँको त्यो संविधानको एउटा धारा छ कि अब त्यो एउटा आपतकालीन अवस्था जो भरण पोषण भन्छ त्यसलाई, त्यो आपतकालीन अवस्थाको धारालाई प्रयोग गरेर खडा गरियो।
आपतकालीन अवस्था।
अब त्यस पछाडि आएर त्यो यताको संविधानलाई चाहिँ खारेज गरिएन, अहिले त्यही संविधानको दायरामा बसेर काम गरिएको छ भने व्यवस्थाका परिवर्तन छ, व्यवस्था छैन।
तपाईँ यो संविधान खारेज गर्ने, तपाईँले संविधान, यो संविधान बनाउन 10 वर्ष लाग्यो नि, तपाईँलाई थाहा छ नि, अरबौँ पैसा खर्च भयो नि।
लागो लागो भयो।
अब यो संविधान खारेज गरेर फेरि देशलाई फेरि 50 वर्ष पछाडि ढकेल्ने हो त?
किन हामी संविधान छ, हाम्रो 2047 सालको संविधान छ। 2047 सालको संविधान र 2072 सालको मध्यमार्ग 72 सालको संविधान छ, त्यसको मध्यमार्गबाट पनि त हामी निकास दिन सक्छौँ नि देशलाई।
तपाईँहरूको पार्टीले चाहिँ के राजा खोजेको
प्रजातान्त्रिक अभ्यासबाट पनि। पार्टी होइन, हाम्रो एउटा अभियान हो।
अभियान अनि राजावादी अभियान हो?
हो, हामीले अभिभावकको राजावादी होइन, राष्ट्रवादी हो, होइन?
भन्नलाई त सबैले राजावादीले राष्ट्रवादी त भन्छन् नि।
होइन त अरूले के भन्छन् त मलाई नखोज्नु न।
राजा त राजै खोज्ने हो नि, राजा ल्याउनु पर्छ भन्ने नै हो नि,
एउटा अभिभावकको भूमिकामा राज संस्था होस् भन्ने हाम्रो चाहना हो।
कार्यकारी चाहिँ होइन।
तपाईँको प्रजातान्त्रिक अभ्यासबाट चाहिँ एउटा राज संस्था हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँहरूले पनि त यो जेएनजी आन्दोलनमा जुन 2 दिन जुन अन्यल भयो, यो बेलामा तपाईँहरूले पनि चलखेल त खुब गर्यो भन्ने समाचार आइरहेको थियो।
हजुर, हामीले होइन बाहिर हामीले चौखेल गरेका छैन। अभिभावकको रूपमा हाम्रा जेएनजी, हाम्रा भाइ भतिजा छोराहरूलाई हामीले सपोर्ट गर्न हामी गएका छौँ र जान्छौँ पनि र साथ पनि दिन्छौँ।
तर जेएनजीहरूले कहीँ कतै पनि राजा चाहिन्छ त भन्नुभएको छैन नि, होइन?
हाम्रो स्वतन्त्र के भनेको छैन, उनीहरूको स्वतन्त्र हो। जेएनजी आजको पुस्ताले अब यो देश हाँक्नुपर्छ, यो देशमा युवा सशक्तिकरण हुनुपर्छ, यो देशमा मातृशक्ति सशक्तिकरण भएर तपाईँको 35-40 वर्षको मुनिको, 40 वर्ष भनौँ न, कमसेकम 30 वर्षदेखि 50 वर्षको बिचको युवाले चाहिँ यो देश धान्नुपर्छ, नेतृत्व आउनुपर्छ। यी तपाईँको यहाँनिर यी पिण्ड खाने बेलाको व्यक्तिहरूको यहाँ प्रधानमन्त्री यो काम छैन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सिस्टम एउटा होइन, हाम्रो पनि माग त्यही हो।
तपाईँहरूको नि माग त्यही हो। अब राजा त ल्याउन सकिन्न, त्यो चाहिँ जानुभयो त्यता ढल्किनु भयो।
होइन, राजा ल्याउन नल्याउन यसो यसो भोलिको अवस्थामा देश र नेपाली जनता या जेएनजीले कोसिस गरेमा राजा एउटा गार्जन ल्याउँदैमा त्यत्रो फरक पर्दैन भन्ने हाम्रो मान्यता हो। 3 करोड नेपाली जन अटाएका ठाउँमा एउटा राज संस्था हुँदाखेरि त्यति फरक पर्दैन भन्ने हाम्रो मान्यता हो।
राष्ट्रपति नभए नि हुन्छ, राष्ट्रपतिको ठाउँमा त्यो राजा हुनुपर्छ भने।
सब हो। र सबभन्दा पहिला हाम्रो मुलुक, हाम्रो राष्ट्र, किन भन्दा अब पहिलेदेखि नै यो शिकार हुँदै आएको, राणाकालीनदेखि नै हामी हेर्दै जाउँ र हाम्रो पथ भनेको पृथ्वी पथ हो, होइन। धर्मको पनि एकीकरण पृथ्वीनारायण शाहले गर्नुभएको थियो, साना साना टुक्रा राज्य पनि एकीकरण गर्नुभएको थियो, संस्कारको पनि एकीकरण गर्नुभएको थियो। ताप्लेजुङमा जानुभयो, त्यहाँ किराँतको संस्कार धर्मलाई अपनाउनु भयो, काठमाडौँमा आउनुभयो, यहाँको महर्जन जो स्थानीय रैथानेको जो संस्कार छ यो संस्कारलाई अपनाउनु भयो, नुवाकोटमा जानुभयो, त्यहीँ कुनै पनि स्टेटको फरक फरक हाम्रो जति पनि संस्कार सभ्यतालाई उहाँले स्वीकार्नु भयो र पूर्ण एउटा चाहिँ 2,67,575 वर्ग किलोमिटरको चाहिँ एउटा नेपालको संरचना तयार गर्नुभएको हो नि त। तर हजुर हजुर
जस्तै तपाईँले अभियान चलाउनु भएको छ होइन, स्वतन्त्रता भन्नुभएको छ शब्दमा होइन, तर अभियान जस्तै अहिले पनि तपाईँले पश्चिमाको चाहिँ चलखेल रह्यो भनिरहँदाखेरि तपाईँहरू जस्तो अभियान चलाउने अभियन्ताहरू जो हुनुहुन्छ नि, उहाँहरू पनि त एनजिओबाट फन्डिङ हुनुहुन्छ भन्छ।
हजुर हजुर,
तपाईँको अभियान चाहिँ कुन एनजिओबाट फन्डिङ हो?
हाम्रो कुनै एनजिओसँग हामीलाई सरोकार छैन, हामीलाई नेपाली नागरिकसँग सरोकार छ। युवा नेतृत्वबाट अब देश समृद्धि हुनुपर्छ, दासत्वबाट मुक्ति पाउनुपर्छ, नेपाली जनता जनजीविका पार्जनसँग सम्बन्धित हुनुपर्छ।
भन्नु त सबैले त्यसै भन्छन्, तर ती अभियानमा जस्तै तपाईँ जसरी अभियानमा हिँड्नु भएको छ नि, त्यस्तै हिँड्ने जो अभियानकर्ताहरू हुनुहुन्छ नि, उहाँको चाहिँ घरमा बालबच्चा पढाउनु परेको छैन होइन, उहाँको घरमा घरायसी खर्च चलाउनु पर्दैन भने दिनभरि अभियानको रूपमा हिँड्नुहुन्छ, उहाँहरू फेरि फन्डिङ पनि छैन भन्नुहुन्छ, अनि मजाले उहाँको घर चलिरहेछ भनेपछि शङ्का त गर्न पाइएला नि।
कसले भनेको छ? हजुर हजुर हो हजुर हजुर पाइयो होइन। त्यो त्यस्ता पूर्वाधारहरू छन्, अभियानकर्ताहरू यहाँ ढोक्सा थापेर पनि बसेका छन्।
तपाईँको अभियानले चाहिँ थापेको छ कि छैन?
यस्तो छैन, हामी कसैबाट परिचालित छैनौँ। नम्बर एक त हाम्रो आफ्नै एउटा युनिट छ, राष्ट्रिय अन्तर्राष्ट्रिय जुन हाम्रा साथीहरू नेपाली दाजुभाइ जो एउटा जानुभएको छ उहाँहरूको एउटा सपोर्ट छ नम्बर एक त होइन। किनभनेदेखि उहाँ मैले स्वतन्त्र नेपाली एकता समाजले उठाएका मुद्दा भनेका युवासँग सम्बन्धित छन्, मातृशक्ति भनेको महिलासँग सम्बन्धित छन्। नेपालमा 33% आरक्षण होइन, महिलाले 51% आरक्षण पाउनुपर्छ र महिला नेतृत्व त्यहाँ पुग्नुपर्छ भन्ने हाम्रो चाहना हो र युवा नेतृत्वबाट अगाडि बढ्नुपर्छ भन्ने हाम्रो स्वतन्त्र नेपाली एकताको मनसाय हो।
अहिले त महिला नै प्रधानमन्त्री हुनुभएको छ, कति खुसी हुनुहुन्छ?
त्यो कहाँ यो पहिला यो हाम्रो नेपालको जेएनजेडले बनाएको प्रधानमन्त्री होइन,
कसले बनाउनु भएको?
यो प्रधानमन्त्री बनाउने भनेर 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 भनेको पश्चिमाले बनाएको, हल्ला गर्ने भनेको
पश्चिमा भने चाहिँ को रहेछ? पश्चिमा भनेको सिधा खुलाइदिनुहोस् न, नेपाली जनतालाई बुझ्ने भाषामा भन्नुहोस्।
पश्चिमा भनेको सबै यो अमेरिकाको चाल हो। किन भन्दा यो फन्डिङ अहिले सातवटा तपाईँको यो यहाँको आइएनजिओ मार्फत किन आयो त?
यो म आज सुरुवात भएको छ यहाँ, अरू पनि राम्रा राम्रा एजेन्डा छन् तिमीसँग।
नेपालमा पहिलोपल्ट इतिहासमा तपाईँको हाम्रा दलाई लामाजीले चाहिँ किन नेपालको प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई चाहिँ धन्यवाद दियो?
अब धेरै छ, त्यसो भएर अहिले यहाँ खाजा खाने कुरो आयो, चिया सिया खुवाउनु त पऱ्यो। मैले यो चिया खुवाउनु मात्रै गरेँ
यहाँ आन्दोलन चर्किरहेको छ
कसैले बधाई दिँदैमा तपाईँहरूले शङ्का
हुन्छ।
होइन, किन?
गरिहाल्नुपर्छ।
उहाँ कुन लेगेसीको मान्छे हो?
त्यसो भए।
सिद्धान्तको पनि त मान्छे हो नि। उहाँ त के छ भन्दाखेरि आजसम्म दलाई लामाजी त अमेरिकाबाट संरक्षित हुँदै आएको व्यक्ति हो नि त।
उहाँ त इन्डियामा संरक्षण हुनुहुन्छ।
किन इन्डियामा संरक्षण हुनुहुन्छ भनेदेखि इन्डियामा उहाँले बस्नुपर्ने, किन तिब्बत स्वतन्त्र भन्ने नारा बोक्नु भएको छ त?
हजुरको मलाई नम्बर दिनुहोस् न।
फेरि तिब्बत त हाम्रो हो नि, आदि भूभाग 1952सम्म त हाम्रो हो, नेपालको हो। खोइ त यी गणतन्त्रवादीहरूले हाम्रो भूभाग खोजे, 52सम्म ट्याक्स तिरेको छ तिब्बतले, खोइ खोजे, आज किन हाम्रो भूभागलाई चाहिँ लिएको छैन? कुल मिलाएर यसरी आयातित सिद्धान्तबाट नेपाल समृद्धि हुँदैन। नेपाल समृद्धि गर्न के भन्छ पृथ्वी कुँवर एउटा एकीकरणको लिगेसी महेन्द्र विकासवाद नीति अनुरूप यो देश चलेन भनेदेखि भोलिको अवस्थामा यहाँ केही पनि हुनेवाला छैन। हेर्नु त हजुरहरूले पनि हेर्दै जानु होला, भोलिको अवस्थामा पनि यो रफ्तार यो 82 पनि यसै गरी चलिरहनेछ। तुरन्तै सरकार गिर्दैछ। अब यो सरकार यो तपाईँको यो दसैँ तिहार फेस्टिभल सकिने बित्तिकै
भनेपछि यो आन्तरिक सरकार ढल्छ।
ढल्छ। किन त्यसमा जिएनजेड आउनुपर्छ, मेरो खाका लिएर आउनुपर्छ।
को आउँछ त त्यसो भए? कुन हो जेएनजी भनेको चाहिँ को हो? जेएनजी भन्ने को आउने हो?
युवा सुदन गुरुङ भनेको त परिचालित बालेन शाह, सुशीला कार्की
सुजन गुरुङ आउने हो? सुजन गुरुङ आउने हो? बालेन शाह आउने हो?
माथि
अनि तपाईँको प्रचण्ड, रवि लामिछाने, यी सबै पश्चिमका ग्रान्ड डिजाइन हुन्। मास्टर माइन्ड भनेर भनेको प्रचण्डजी हो। भर्खर उहाँको हिजोको एउटा भिडियो आएको छ, उहाँले बकाइदा बोल्नु भएको छ। यी सबै ग्रान्ड डिजाइनबाट तयार भएका छन्। आज होइन, आन्दोलन भएको थियो, तपाईँ 24 गते आन्दोलन सकियो, 25 गते बालेनका घरमा तपाईँको मिटिङ बस्यो 5 जनाको। 25 गते बेलुका 9 बजे आर्मीले हाम्रो बालेन, मेयर बालेनजीको घर सुरक्षाको दायरामा ल्यायो। किन? प्रश्न त्यहाँबाट उठ्छ नि त।
भनेपछि तपाईँहरू सूक्ष्म अध्ययनमा हुनुहुन्छ।
एकदम रिसर्च बेसमा हामी एकदम छौँ। तपाईँको बाहिरबाट यत्रो रकम 6वटा तपाईँको नेपालको बारबार हाउस इन्फिनिटी समथिङ नाम छ, एउटा कमन इन्टरनेसनल फाउन्डेसन भनेर भन्ने छ, हामी नेपाल भनेर भन्ने छ। यी सबैमा तपाईँको फन्ड कहाँबाट आएको छ? दलाई लामाको
ती पनि तपाईँहरू जस्तै अभियन्ता हो नि त।
अभियन्ता कसरी अभियन्ता हुन् त? विदेशीको चोक्टा खाएर देशप्रति गद्दार गर्ने ती अभियन्ता होइन, ती आतङ्ककारी हुन्।
भनेपछि तपाईँहरूले खानु भएको छैन।
हामीले खाएको भए किन आउँथ्यौँ हामी यसरी? तपाईँहरू खोज्नुहोस् न, हजुरहरू मिडियामा हुनुहुन्छ, ती त्यस्ता व्यक्तिहरू त्यहाँ त्यहाँ खोज्नुहोस् न। आज भारतबाट तपाईँको चाइना ने ले लिया नेपालका भूभाग, सब नेपाली नागरिक ये हो गया वो हो गया भनेर अपभ्रंश त्यहाँ फैलाइरहेको अवस्था छ। आज देशमा शान्ति छैन। भर्खर तपाईँको आज बिहान 4-5 जना गुन्डा गएर एकजना महिलामाथि खुकुरीले प्रहार गरिएको छ। हिजो बेलुका बाटामा हिँड्दै गरेको एक युवकको माथि 4 जना मान्छेले यो खुट्टै काटेर हस्पिटलमा एडमिट गराएको छ। देशमा यति अस्थिरता र अराजकता छाएको छ। तपाईँको शेरबहादुरको घरमा तपाईँको 7-7 करोड रुपियाँ, 7-7 अरब रुपियाँ पैसा जल्ने, डलर डलर जल्ने, सुना चाँदी त्यहाँ तपाईँको करोडौँ रुपियाँको जल्ने, तर उहाँको क्षेत्रमा सिटामोल छैन।
मैले छोड्नुभयो भन्ने भयो, यहाँ मैले थपेँ।
किन? गणतन्त्र यसैको लागि हामीले ल्याएको
त्यसकै लागि त त्यसकै विरुद्ध त्यही भएर त जेएनजीहरूले आन्दोलन गरेका हुन् नि।
हो। त्यसमा हामीले पनि उहाँहरूलाई पूर्ण रूपमा बाहिरीबाट हामीले साथ दिएका छौँ र समर्थन पनि दिएका छौँ। हामीले चल्ने अब मसँग पनि धेरै जिएनजी ग्रुपहरू जोडिनु भएको छ, वाट्सएपबाट जोडिनु भएको छ, मेसेन्जरबाट जोडिनु भएको छ। उहाँले मलाई अभिभावकको रूपमा कसरी चल्दा ठिक हुन्छ, उहाँ अभिभावकको रूपमा हजुरले हामीलाई गाइड गर्नु भएन भनेपछि मैले गाइड गरेको छु। किनकि यो देश मेरो हो, मेरोका साथसाथमा हाम्रो हो, हाम्रोका साथसाथमा हाम्रो भावी सन्तान भाइ भतिजाको हो। हामी त
जेएनजीको नाममा तपाईँ पनि कतै आगो त धोस्नु भएन।
होइन दोषिन। म हजुरहरू जस्तै मैले पनि सबै रिसर्च गरेर हिँडेको छु। को को तपाईँको उ गरिराखेका छन्, को को कस्ता मान्छे छन् भनेर एक एक भिडियो रेकर्ड मसँग पनि छ प्रमाण।
ओके।
यो सब घुसपैठा गरेर नेपाललाई बर्बाद गराउन खोजेको, हाम्रो तपाईँहरूको सबैको अस्तित्व मेटाउने यो रणनीति गरिएको पश्चिमा यसको मास्टर माइन्ड भनेको माओवादी प्रचण्डले हो। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि इन्भल्भ छ, बालेन पनि इन्भल्भ छ। प्रश्न कहाँबाट उब्जिन्छ भने हजुरहरूलाई अर्को म क्लियर गराउँछु।